यो चाहिँ हाम्रो काैशी खेती रहेको छ। यो घरमा घरबुढीहरूले चाहिँ बनाएको यो काैशी खेती हो। यो मध्येको आज हामी यहाँहरूलाई यहाँ पनि छ होइन, यसरी राखेको छ यो काैशी खेतीमा। काैशीमा चाहिँ गरिएको खेती हो यो। यो मध्येमा चाहिँ हामी यहाँलाई आज देखाउन गइरहेका छौँ। यसलाई चाहिँ हेर्दाखेरि टक्क हेर्दाखेरि झट्ट हेर्दा खुर्सानी जस्तो छ होइन, तर यसलाई क्याप्सिकम के भन्दो रहेछ होइन। यो तरकारी खाने खुर्सानी यसरी फलेको छ होइन। हजुरले पनि यसरी बोरामा राखेर तरकारी फलाउन सक्नुहुन्छ। यसरी सकेसम्म आफैले यसरी चाहिँ विकास मलहरू चाहिँ नहालिकन यसरी हामीले फलायौँ भने आफूलाई खाना पनि मिठो पनि भयो। के हदसम्म चाहिँ हामीलाई तरकारी को पैसा पनि खर्च कम हुने भयो। यता पनि रहेको छ। यो चाहिँ फर्सी पनि यहीँ छ, फर्सीहरू फुल्दैछ होइन। यहाँ पनि फल्दैछ यसरी भित्रभित्र यो रहेको छ। यसरी हजुरहरूले पनि रोप्न सक्नुहुनेछ। त्यसै गरी अर्को ठाउँमा पनि हामी हेर्नेछौँ। क्याप्सिकमको चाहिँ कोही फुल्दैछ होइन, कोही यहाँ भर्खर भर्खरै फल्दैछ, यसरी भर्खर फल्दैछ। यो यहाँ भित्रभित्र रहेको छ। यहीँ यसरी चाहिँ यो यसरी चाहिँ हामी हेर्न सक्छौँ होइन। यसरी फलिरहेको छ यो क्याप्सिकम, कोही फुलिरहेको छ। त्यसरी अर्को हामी अर्को ठाउँमा पनि छ, यहाँ पनि छ क्याप्सिकमको। यहाँ डल्लो खालको छ। यहाँ त्यो अघिको लाम्चो खालको थियो भने यो डल्लो खालको। यसरी हामी हेर्न सक्छौँ है। हजुरले पनि रोपेर फलाउनु भयो भने एकदमै राम्रो हुन्छ। आफ्नो घरमा आफूले रोपेको खानेकुरा खान पाइयो भने यसरी छ। यो चाहिँ सायद यो बिग्रन लागे जस्तो छ, अब टिप्नुपर्ने अवस्था रहेछ। यसरी हामी मैले हेर्दै गर्दा पनि फुलहरू पनि झर्न थालेको छ। यसरी रहेको छ यो क्याप्सिकमहरू। अझ राम्रो देखिएको चाहिँ छैन होइन भिडियोमा। र यसरी चाहिँ भित्रभित्र पातको भित्रभित्र रहेको छ। यहाँभित्र पनि फुल्दैछ, कोही कोही फल्दैछ भित्रभित्र होइन। यसरी यो बोटमा पनि रहेको छ क्याप्सिकमहरू, टक्क लाएर यसरी चाहिँ फलिरहेको छ। यस्तो टिनमा पनि बनाउन सकिन्छ हामीले। यो चाहिँ मेरो घरको ढलान गर्दाखेरि चाहिँ ल्याएको पुरानो टिनहरू थियो होइन। त्यो टिनहरूबाट चाहिँ टिनलाई किन अब कबाडीलाई दिनुभन्दा पनि अलिअलि काम लगानी जति बेलासम्म चाहिँ यहाँ यसलाई बनाउन भनेर यसरी बनाएको छु। ल, आजको यसमा चाहिँ हामीले यो क्याप्सिकमको मात्र देखाएको छौँ, भोलि पर्सि हामी अरू पनि देखाउनेछौँ यहाँहरूलाई। भिडियो हेरिदिनु भयो। यहाँहरूले पनि आफूले चाहिँ यसरी नै टिनको यो चाहिँ टिनको हो होइन, टिनको यसरी चाहिँ बनाउन सक्नुहुन्छ। दुईतिरबाट दोबार्ने अनि दाहिने बायाँमा अर्को टिनको टुक्राहरू चाहिँ राखेर मैले बनाएको हो यो। मेरो गृहमन्त्री अर्थात् फ्यामिलीले चाहिँ यसरी चाहिँ रोप्नु भएको छ होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी दिउँ। अब मिठो खान पाइन्छ होइन, ताजा खाना पाइन्छ। त्यही भएर धन्यवाद नदिइरहन त सकिँदैन होइन। अब तर धेरै फुर्क्याउनु पनि हुँदैन, फेरि फुर्केली भयो भने फेरि गाह्रो हुन्छ होइन। त्यही भएर भिडियो मार्फत धन्यवाद चाहिँ दिइराखौँ होइन, तर रियलमा चाहिँ भन्नु हुँदैन, फेरि काम गर्दैन फेरि फुर्किएर त्यस्ता हुन्छ नि त होइन। ल ओके, बाई बाई, जय प्रेम।